भारतको उत्तराखण्ड राज्य रुद्रप्रयाग जिल्लाको गौरीकुण्ड नजिकै गएको पहिरोमा परेर नेपाली 16 जना बेपत्ता भएका मध्ये 2 जनाको शव भेटिएको छ। त्यसमध्ये एकजना कालीकोटका टेकबहादुर कामी भएको पहिचान खुलेको छ भने अर्को एकजनाको अनुहारमा चोट लागेको कारणले पहिचान खुल्न नसकेको भारतस्थित नेपाली राजदूतावासले जनाएको छ। 16 जना मध्ये 14 जना अझै बेपत्ता छन्। ती बेपत्ता भएका मध्ये जुम्ला जिल्लाका एउटै परिवारका 7 जना रहेको र जुम्लाकै अरू 4 जना गरेर जुम्लाका 11 जना बेपत्ता रहेको कुरा नेपाली राजदूतावासले जनाएको छ भने कालीकोट जिल्लाका 5 जना बेपत्ता रहेका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको जनाइए तापनि नदीको सतह बढेको र प्रतिकूल मौसमका कारण खोजी कार्यमा कठिनाई उत्पन्न भएको कुरा राजदूतावासले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। यद्यपि खोजी कार्यका लागि नेपाली राजदूतावासले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू गरिरहेको कुरा भारतका लागि नेपालका राजदूत डाक्टर शङ्कर शर्माले जानकारी दिनुभएको छ।